तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आज एउटा यस्तो योगको कुरा गर्दैछु जुन योग अबको विशेष त 52 दिनका लागि सुरु हुँदैछ। सिंह राशिमा केतुको गोचर छँदैछ। राहु र केतुले राशि परिवर्तन गरिसकेका छन्। भन्नुको अर्थ केतु सिंह राशिमा र राहु कुम्भ राशिमा प्रवेश गरिसकेको छ। अब मंगलले राशि परिवर्तन गर्दैछ, मंगल जाँदैछ सिंह राशिमा। सिंह राशि मंगलको मित्र राशि हो, तर त्यहाँ केतु विराजमान छ अनि केतु र मंगलको बिस्फोटक योग निर्माण हुन्छ। अंगारक योग पनि भनिन्छ। यो विशेषतः बिस्फोटक योग हो। बिस्फोटक योग हुनु विशेषतः देश र दुनियाँकै लागि हानिकारक हुन सक्छ र 10 राशीले विशेष ख्याल राख्नुपर्ने खालको अवस्था छ। राष्ट्रको हिसाबले हेर्दा नेपाललाई भन्दा बढी भारतलाई समस्या पार्छ यो बिस्फोटक योगले। नाम नै बिस्फोटक योग हो। मंगल अति ऊर्जावान ग्रह, साथमा केतु आइरहँदा केतु र मंगलको यो शत्रुता अनि यो बिस्फोटक योगका कारणबाट विशेष हानि हुन सक्छ। तर नेपाललाई भन्दा भारतलाई बढी प्रभाव पार्ने सम्भावना देखिन्छ। किन त भन्दा भारतलाई शनिको अडैया पनि चलिरहेको छ अनि शनिको शत्रु मंगल र केतु एउटै राशिमा विराजमान भएर अंगारक योगको निर्माण गरिरहेका छन्। त्यो कारणबाट भारत जसले अति सावधानी अपनाउनु पर्छ यो समयमा द्वन्द्वात्मक स्थितिको सृजना गर्छ। यो भारतमा हुनु भनेको नेपाललाई असर गर्नु हो, बुझ्नु होला है। अराजकता अत्यन्त धेरै बढ्छ, दुर्घटना अत्यन्त धेरै बढ्छ, त्यो सडक होस् अथवा आकाशीय मार्गको होस्। बाढी पहिरोको सम्भावना हुन त अब यो विशेष त यो बर्सातको मौसम बाढी पहिरो नजाने भन्ने कुरा त रहेन, तर अत्याधिक धेरै बर्सात जसको कारणबाट बाढी पहिरोको जोखिम नेपालमा त यो हामीले वर्षेनी भोग्दै आएको हो, यो अत्यन्त धेरै बढ्छ। भारतलाई निकै गाह्रो छ यो अंगारक योगको कारणबाट भारतले विशेष विचार गर्नुपर्ने अवस्था छ, जसको असर नेपाललाई पर्छ नै मित्र। चोट पटक, दुर्घटना, हत्या, हिंसा, चोरी, डकैती, आगलागी जस्ता यी नराम्रा घटनाहरूको सङ्केत हो अंगारक योग। त्यो पनि कहाँ त भन्दा सिंह राशिमा विराजमान भएर। सिंह राशि त्यसै त राजा राशि हो अनि यहाँ मंगल आइरहेको छ, सेनापति आइरहेको छ। सेनापतिलाई बिगार्नका लागि केतु छँदैछ मित्र, बुझ्नु होला है। चोट पटक, अपरेसनको कारक मंगल र केतु यी दुवै एउटै राशिमा विराजमान हुनु, युक्ति हुनु राष्ट्रका लागि घातक सिद्ध हुन्छ भनिहाले नेपालका लागि भन्दा बढी भारतका लागि। अब राशिगत रूपमा कस्तो खालको असर पर्छ त, यो राशिगत रूपको पनि कुरा गरौँ। विशेष त मेष राशिको सन्दर्भलाई जोड्नु पर्दा पञ्चम भावमा विराजमान मंगल र केतुका कारणबाट गर्भवती महिला हुनुहुन्छ भने अत्याधिक विचार गर्नुहोस् है। गर्भमा विशेष असर पार्न सक्छ यो गर्भवती महिलाले विशेष ध्यान दिनुहोस्। सन्तान भइसकेको व्यक्ति हुनुहुन्छ भने सन्तानले भनेको टेर्ने छैनन्, पढाइ लेखाइमा समस्या आउन सक्छ मित्र है। चकचक र छकछक बढी हुन सक्छ यो बालबालिकाको। अब कुरा गरौँ वृष राशिको। वृष राशिका लागि विशेष त चौथो भावमा मंगल र केतुको अंगारक योग परिरहेको छ। वृष राशिका लागि विशेष त छटपटी खटपटी बेचैनीको अपरेसनको अवस्था बनाउँछ। मातृतत्वसँग विशेष सावधानीपूर्वक व्यवहार गर्नुहोला। आमाको स्वास्थ्य स्थिति बिग्रिन सक्छ, विशेष ख्याल राख्नुहोला। छटपटी खटपटी बेचैनी अत्यन्त धेरै हुने खालको अवस्था देखिएको छ मित्र, बुझ्नुहोला है। र तपाईलाई वृष राशिका जातक जातिकालाई कर्मक्षेत्रमा पनि प्रभाव पार्छ नै दृष्टिका कारणबाट, र वैवाहिक जीवनमा पनि प्रभाव पार्छ नै यो दृष्टिका कारणबाट। श्रीमान श्रीमती बीच मतभेदको समस्या बढ्न सक्छ, बुझ्नु होला है। अब मिथुन राशिको कुरा गरौँ। तेस्रो भावमा मंगल र केतुको यो विस्फोटक योग अथवा भनौँ अंगारक योग अट हिम्मत र पराक्रम त असाध्यै दिन्छ, तर दुस्साहसी बनाइदिन्छ। तपाईले गलततिर कतै आँट गर्दै हुनुहुन्छ कि विचार गर्नुहोला है त। दाजुभाइ दिदीबहिनी बीचमा सम्बन्धमा केही दरार आउन सक्छ, बोल्दा अत्यन्त विचार गर्नुहोस् है, बुझ्नुहोला। अब कर्कट राशिको कुराहरू। कर्कट राशिको दोस्रो भावमा मंगल र केतुको योग परिरहेको छ। अंशबण्डाका केही कुराहरू छन् भने यो लम्बिने मुद्दा मामलातर्फ जाने, पैसाको लेनदेनको विषयमा विशेष लफडा हुन सक्छ, अत्यन्त विचार गर्नुहोला। यो 52 दिन बोल्दा अत्यन्त विचार गर्नुहोला, व्यवहार गर्दा अत्यन्त विचार गर्नुहोला। विवाहित पुरुष हुनुहुन्छ भने ससुरालीसँग बोल्दा व्यवहार गर्दा पैसा लेनदेनको कुरामा बेकारको बहस नगर्नु नै उत्तम हुन्छ।
सिंह राशिको कुरा गरौँ। राशिमै मंगल र केतु विराजमान, त्यो कारण रिस आवेग बढ्न सक्छ, प्रेसरको समस्या बढ्न सक्छ है। प्रेसरको रोगी हुनुहुन्छ, सुगरको रोगी हुनुहुन्छ भने अत्याधिक ध्यान दिनुहोस्, मुटुको रोगी हुनुहुन्छ भने अत्याधिक ध्यान दिनुहोस्। त्यो तपाईलाई विशेष त सर्ट टेम्पर बनाइदिन सक्छ। मंगल आफै रगतको कारक हो। अब यसै गरी कन्या राशिको कुरा गरौँ। कन्या राशिका लागि खर्चको मात्रा अत्याधिक धेरै बढ्छ, अत्याधिक धेरै चोटपटकको सम्भावना पनि देखिन्छ भने खर्चको मात्रा पनि बढ्छ। यो मुद्दा मामिलाको लफडा हुन सक्छ, शत्रु बढ्न सक्छन्, अत्यन्त विचार गर्नुपर्ने हुन्छ। वायुद्वारा आउने रोगहरूको सम्भावना पनि देखिन्छ। अब यसै गरी तुला राशिको कुरा गरौँ। तुला राशिका लागि एकादश भावमा विराजमान मंगल र केतुका कारणबाट आम्दानीका स्रोतहरूमा न्यूनीकरण आउन सक्छ है। कमाइरहेको ठाउँबाट पनि कमाइ नहुने, आम्दानीका स्रोतहरू सुक्ने, यस्तो खालको परिस्थितिको निर्माण हुन सक्छ भने यसै गरेर वृश्चिक राशिका लागि कर्मक्षेत्रमा केही समस्याहरू आउँछन्। हाकिमलाई प्रसन्न बनाउनका लागि गाह्रो, मेहनत गरेर काम गरिरहँदा पनि अब्जसको शिकार बन्नुपर्ने यो खालको परिस्थिति आउन सक्छ। डटेर तपाईँले मेहनत गर्दा सफलता निश्चित छ। अब कुरा गरौँ धनु राशिको। धनु राशिका लागि विशेष त भाग्यभावमा विराजमान मंगल र केतुका कारणबाट धार्मिक क्रियाकलापमा संलग्न त तपाईँ बन्नुहुन्छ, तर अब्जसको शिकार बन्न सकिन्छ। सामाजिक कर्म गर्दा, धार्मिक कर्म गर्दा अत्यन्त विचार गर्नुहोस्। जोसिएर गर्नुभन्दा पनि होस पुर्याएर गर्नु तपाईँका लागि उत्तम साबित हुन जान्छ। अब मकर राशिका लागि विशेष त अष्टम भावमा विराजमान मंगल र केतुका कारणबाट विशेष चोटपटकको भय निर्माण गर्छ। सवारी साधन वाहक हुनुहुन्छ भने अत्यधिक विचार गरेर अगाडि बढ्नुहोस्। सवारी साधन चलाउँदा तपाईँले निकै नै होस गर्नुपर्ने खालको परिस्थितिको निर्माण गर्छ। चोट पटक साथै अपरेसनको योगको पनि तपाईँलाई निर्माण गरिदिइरहेको यो अवस्था छ। अर्को हो कुम्भ राशि। कुम्भ राशिका जातक जातिकाले विशेष त श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँ बीचमा वैचारिक मतभेद आउन सक्छ, अत्यन्त विचार नमिल्ने है, फ्रस्ट्रेट भइने एक अर्काप्रति। यस्तो खालको राम्रै भइरहेको सम्बन्धमा पनि साना साना कुराले तपाईहरू बीचमा झगडा पार्दिन सक्छ है, झनक्क रिसाउने यस्तो खालको स्वभावको वृद्धि हुन सक्छ। यसलाई तपाईले कन्ट्रोल गर्नुपर्छ र उपाय के हो म अन्त्यमा उपाय दिन्छु। यसै गरेर मीन राशिका लागि छैटौँ भावमा मंगल र केतु, शत्रुहरू त बढ्छन् तर शत्रुहरूलाई निमित्यान्न पार्ने शक्ति पनि तपाईलाई प्रदान हुन्छ। शत्रुहरू विशेष यो चलायमान भए पनि, बढे पनि, मौलाए पनि, तर शत्रुहरूलाई जीत प्राप्ति गर्नुहुनेछ। शत्रुहरूलाई दबाउन सक्ने क्षमताको विकास हुन्छ मीन राशिका लागि भने बुझ्नु होला है। यो 12वटा राशिलाई के कस्तो प्रभाव पर्छ, विशेष त 10 राशिले ख्याल गर्नुहोस्। मैले भनेको छु केही उपायहरू। सवारी साधन वाहक हुनुहुन्छ भने तपाईँले सक्नुहुन्छ भने दैनिकी रूपमा थोरै काँचो दुध र पानी मिसाएर आफ्नो सवारी साधनलाई धुने गर्नुहोस्, जसले गर्दा मङ्गलको प्रभावलाई कम गर्छ। बुझ्नु होला, केतुको प्रभावलाई पनि कम गर्छ। नयाँ सवारी साधन यो 52 दिनको भित्रमा खरिद गर्दै नगर्नुहोस् र तपाईले चढिरहेको सवारी साधनलाई प्रतिदिन अथवा सोमबार सोमबार अथवा शुक्रबार शुक्रबार थोरै गाईको काँचो दुध, नउमालेको दुध, त्यसमा जल मिसाएर पानी मिसाएर धुने गर्नुहोस्, जसले यो दुर्घटनाको सम्भावनालाई न्यूनीकरण गर्छ। हनुमान चालिसाको दैनिकी रूपमा पाठ गर्ने गर्नुहोस्। हनुमान र गणेशको आराधना प्रार्थना गर्ने गर्नुहोस्। पहेँलो चिज दान दिने गर्नुहोस्, पहेँलो र रातो चिज दान दिने गर्नुहोस्। यी उपायहरू गर्नुहुन्छ भने अवश्य पनि न्यूनीकरण भएर जान्छ समस्याबाट। मैले भनिहालेँ, समस्या आउँदै गरेको अवस्था देखाउँछ। त्यो कारणबाट त्यो समस्याबाट बच्नका लागि, न्यूनीकरणका लागि केही उपायहरू मैले तपाईमाझ राखेको छु मित्र है। देशका लागि, दुनियाँका लागि, विशेष गरी भारतका लागि अलि हानिकारक खालको अवस्था सृजना भएको छ। त्यो कारणबाट यो विस्फोटक योगले हाम्रो व्यक्तिगत जीवनमा, राशिगत जीवनमा पनि के कस्तो प्रभाव पार्न सक्छ त, यही सन्दर्भ मैले आज तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि तपाईलाई दिइएको नम्बर हो। काठमाडौँ आसपासमा हुनुहुन्छ भने तपाई कार्यालय आउन सक्नुहुन्छ, होइन काठमाडौँबाट टाढा हुनुहुन्छ, देशबाट बाहिर हुनुहुन्छ भने विशेष त अनलाइनको माध्यमबाट, वाट्सएप, भाइबरको माध्यमबाट तपाई जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।